आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई नमस्ते नेपाल टिभीमा। आज पनि हामीले कोरोना विशेष समाचार लिएर आएका छौँ। कृपया तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। समुदायमा कोभिड-19 संक्रमण फैलिएको नेपालगञ्जमा PCR परीक्षणका लागि किट अभाव भएको छ। स्वास्थ्यकर्मीले संक्रमितको सम्पर्कमा आएका व्यक्तिको ट्रेसिङ, स्वाब संकलन र परीक्षण एकैसाथ गरिरहेका छन्। प्रयोगशाला रहेको भेरी अस्पतालका अनुसार बिहिबार साँझसम्म 60 थान मात्रै किट बाँकी छन्। शुक्रबार थप किट उपलब्ध नभए स्वाब संकलन र परीक्षण रोकिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक साता अघि किट पठाएको थियो। त्यसयता किट उपलब्ध गराउन पत्राचार गरिसकेको अस्पतालले जनाएको छ। हालसम्म नेपालगञ्ज 8 का 22 जना, नेपालगञ्ज 5 का 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अहिले संक्रमितको सम्पर्कमा आएका थप व्यक्तिको पहिचान गरेर स्वाब संकलन भइरहेको छ। अस्पतालमा 160 सेट PPE र 500 वटा N95 mask मात्रै मौजदात छ। खजुरा स्थित कोरोना अस्पतालमा संक्रमितको उपचारमा खटिएका चिकित्सक, नर्स, अन्य स्वास्थ्यकर्मी तथा कन्ट्र्याक्ट ट्रेसिङ र स्वाब संकलनमा जाने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीका लागि पनि आवश्यक भएकाले सुरक्षा सामग्री समेत अभाव रहेको भेरीका चिकित्सकले बताएका छन्। संघीय र प्रदेश सरकारले नेपालगञ्ज उपमहानगरलाई पर्याप्त किट नपठाउँदा स्वाब परीक्षणको दायरा समेत बढेको छैन। PCR किट खरिद गर्न पाइएको छैन। भेरी अस्पतालका डाक्टर प्रकाश थापाले भने 4 जनाको टोलीले ट्रेसिङ गरेकाहरूको स्वाब संकलन गरेर परीक्षण भइरहेको छ, तर हामीले मागे अनुसार किट आएको छैन। किट अभाव हुन थालेको जानकारीपछि स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले शनिबार साँझसम्म जसरी भए पनि थप किट उपलब्ध गराउने प्रतिबद्धता जनाएको उनले सुनाए। उनले स्वाब राख्ने VTM को समेत अभाव रहेको जनाए। तत्कालै 500 देखि 1000 थान PCR किट आवश्यक छ उनले भने। त्यति भयो भने केही दिन अभाव टर्थ्यो। स्वास्थ्य कार्यालयले पनि किट अभावकै कारण थोरै मात्र स्वाब संकलन गरेको बताएको छ। स्वाब संकलनमा समन्वय गर्न बीपी चोक पुगेकी उपमहानगरकी उपप्रमुख उमा थापा मगरले प्रदेश र संघीय सरकारप्रति आक्रोश पोखिन्। स्वास्थ्य कार्यालयले 30 जनाको स्वाब संकलन गर्ने लक्ष्य राखेको थियो, तर परीक्षण गराउने थपिएपछि समस्या भयो। उनले भनिन्, स्वाब संकलन नगरिए पनि परीक्षण गराउन चाहनेको नाम टिपेर राख्नुस् भनेकी छु। थप PCR किट आएपछि स्वाब संकलन गर्ने आश्वासन दिएर फिर्ता पठाएकी छु। उपमहानगरले PCR किट खरिद गर्न चाहे पनि सम्भव नभएको उनले बताएकी छिन्। पैसा भएर पनि किट खरिद गर्न नपाएपछि साँगुरो घेरामा रहेर काम गर्न बाध्य छौँ उनले भनिन्। एउटै टोलमा 23 जना संक्रमित भेटिएर समुदायमा संक्रमण सरिसक्दा पनि सरकार तातेको छैन। स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार पनि संक्रमितको पहिलो सम्पर्कमा आएका व्यक्तिको ट्रेसिङ गरेर स्वाब परीक्षण गरिएको छ। संक्रमित व्यक्तिसित दोस्रो र तेस्रो चरणमा सम्पर्कमा आएका व्यक्तिको ट्रेसिङ अझै हुन सकेको छैन। स्वास्थ्य कार्यालय प्रमुख धीरजङ शाहले भेरी अस्पतालको ल्याबको क्षमता हेरेर स्वाब संकलन गरिरहेको दावी गरे। ल्याब क्षमताका आधारमा स्वाब संकलन गरेर परीक्षणका लागि पठाउँछौँ उनले भने। किट अभावले परीक्षणको दायरा नबढेका बेला ल्याबमा प्रयोग हुने रसायन पनि फरक फरक कम्पनीका भएकाले समय लाग्ने उनले बताए। त्यस्तै यता संक्रमितको सम्पर्कमा आएका 48 जनाको 4 स्थानबाट स्वाब संकलन गरिएको छ। बिहिबार नेपालगञ्ज 12, बीपी चोकबाट 30, खजुरा गाउँपालिकाबाट 17 र कोरोना अस्पतालको आइसोलेसनमा रहेका 1 गरी 48 जनाको स्वाब संकलन गरिएको स्वास्थ्य कार्यालय प्रमुख शाहले बताए। उनका अनुसार बुधबार 183 जनाको ट्रेसिङ सकिएको थियो। तीमध्ये 136 जनाको स्वाब संकलन गरिएको थियो। अहिले 184 जनाको स्वाबको नमुना परीक्षणका क्रममा छ। गत शुक्रबार नेपालगञ्जमा 1 जनामा कोरोना पुष्टि भएको थियो। ती व्यक्तिको सम्पर्क ट्रेसिङ गरेर शनिबार 90 जनाको स्वाब लिइएकोमा परीक्षण गर्दा आइतबार र मंगलबार गरेर 22 जनामा कोरोना पोजिटिभ देखिएको थियो। यसबीचमा मंगलबार लिइएका स्वाबको 54 नमुना र बर्दियाबाट पठाइएका स्वाबको रिपोर्ट भने नेगेटिभ भेरी अस्पतालले जनाएको छ। यता बाँके जिल्ला प्रशासनले 3 दिनदेखि जारी राखेको निषेधाज्ञा शुक्रबारदेखि केही खुकुलो बनाउने निर्णय गरेको छ। सर्वसाधारणलाई दैनिक उपभोग्य वस्तु खरिद गर्न बिहान 11 देखि 3 बजेसम्मको समय छुट्याइएको छ।
उक्त अवधिमा सामाजिक दूरी कायम गरी नजिकका पसलबाट सामान खरिद गर्न निर्देशन दिइएको बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले बताए। अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कन प्रशासनले आग्रह गरेको छ। बिना काम बजारमा निस्किए सवारी साधन जफत गर्नेदेखि जरिमाना हुने सहायक प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले जानकारी दिए। घरमै बसौँ, सुरक्षित बसौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला। धन्यवाद।